नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो एनआरएन टिभी सो। कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो एनटिभी प्लसमा भने यहाँहरूले आफ्नो समय र सुविधा अनुसार हामीलाई युट्युबमा पनि भेट्न सक्नुहुनेछ। कार्यक्रम एनआरएन टिभी सोले समेट्ने गर्छ प्रवासी नेपालीहरूका विविध गतिविधि, उहाँहरूका विविध सङ्घर्ष अनि सफलताका कुराहरूलाई। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रम एनआरएन टिभी सोमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकबिन, अब कार्यक्रम सुरुवात गरौँ। यो हप्ता प्रवासी नेपालीहरूले के कस्ता कार्यक्रमहरूको आयोजना गर्नुभयो, हामीलाई प्रवासबाट प्राप्त विभिन्न समाचारमूलक सामग्रीहरू अब म यहाँहरूमाझ राख्न चाहन्छु।
यति बेला प्रवासमा रहनुभएका नेपालीहरूले नेपाली चलचित्रप्रति माया दर्शाइरहनु भएको छ। यसै क्रममा नेपालबाट प्रदर्शनको सुरुवात भएको चलचित्र दर्पण छाया 2 बेलायतमा रहनुभएका नेपालीहरू माझ पनि प्रदर्शन भएको छ। यो चलचित्र सेप्टेम्बर 2 तारिकका दिन बेलायतको हारो फुटबल क्लबमा प्रदर्शन भएको थियो। सपना बोकेर विदेशिएको युवा, उसको भोगाई र घर समाजमा उत्पन्न परिस्थितिलाई विषयवस्तु बनाएर निर्माण गरिएको चलचित्र उल्झनको नेपालको सम्पूर्ण छायाङ्कन सकिएको छ। ध्रुव दत्त, रजनी केसी, बेनी ढुङ्गाना, दिनेश शर्मा, रामचन्द्र अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र उल्झनमा तेजेन्द्र कडेलको प्रस्तुति र राजु अधिकारीको निर्देशन रहेको छ।
कुनै पनि कुरा सहज रूपमा चाहिँ काम नबन्नु, कुनै कुरा सोचेको कुरा नबन्नु हैन, बिचमै बिग्रिनु, अल्झिनु, यसलाई नै उल्झन भनिन्छ हैन। विशेष यसको नामको अर्थ चाहिँ हाम्रो चलचित्रमा त्यस्तै छ। तिनटा क्यारेक्टर हुन्छ, उनीहरूले विभिन्न आफ्नो चाहिँ सपना बुनेर एउटा लक्ष्य लिएर चाहिँ अगाडि बढिरहेका हुन्छन्। तिनीहरूलाई विभिन्न बावधानहरू, विभिन्न समस्याहरू बिचमा र उनीहरूको काम नबन्ने, उल्झिरहने जस्तै छ। यसमा कथा पनि हामीले त्यही विषयवस्तुलाई उठाएका छौँ। जस्तै नेपालको साथी कुनै आफ्नो आवश्यकता पूर्ति गर्नको लागि या आफ्नो चाहिँ भविष्य निर्माण गर्नको लागि, भविष्य बनाउनको लागि विदेश गइसकेपछि विदेशमा भोगेका पीडाहरू, विदेशमा भोगेका कठिनाइहरू हैन, त्यो पेरिफेरीमा चलचित्र छ।
यसको चाहिँ केही पर्सेन्ट छायाङ्कन भइसकेको छ बेल्जियममा र केही पर्सेन्ट छायाङ्कन हुँदैछ बेल्जियममा, किनकि यसबाट अर्को कलाकार हुनुहुन्छ बेनी ढुङ्गानाजी, उहाँ बेल्जियमकै वासी हुनुहुन्छ, त्यही भएर उहाँले चाहिँ बेल्जियममै सुटिङ गर्दैछौँ हामी। सायद होपफुली फ्यु विक्स आफ्टर चाहिँ हुन्छ होला। म चाहिँ totally Nepal base character play गरेको छु। 3-4 महिना प्रि प्रोडक्सनको लागि पनि चाहियो, त्यसले गर्दा होपफुली हामी क्रिसमस या न्यु इयरमा हामी युकेतिर साथै युरोपमा पनि एकसाथै हामी रिलिज गर्छौँ।
अङ्ग्रेजी नयाँ वर्षको सेरोफेरोमा बेलायत र बेल्जियममा वर्ल्ड प्रिमियर गरिने सो चलचित्रका निर्माताहरूमा नवीन अधिकारी, सन्तोष अधिकारी र हरि कार्की रहेका छन् भने कार्यकारी निर्मातामा नारायण ढुङ्गाना रहेका छन्। गैरावासीय नेपाली सङ्घ अमेरिकाको निर्वाचन परिणामको सूची सार्वजनिक भएको छ। सन् 2017 देखि 2019 सम्मको कार्यकालका लागि पुनः डाक्टर केशव पौडेल निर्वाचित भएका छन्। चुनावी परिणाम अनुसार वरिष्ठ उपाध्यक्षमा टेक्ससका सुनिल शाह निर्वाचित भएका छन्। त्यस्तै 4 उपाध्यक्षहरूमा रामकुमार सुवेदी, राधा पौडेल, जेदु पोखरेल र उमा थापा कार्की निर्वाचित भएका छन्। महासचिवमा बाबुराम लामा, सचिवमा होमनाथ गौतम, कोषाध्यक्षमा डाक्टर प्रकाश अर्याल र सहकोषाध्यक्षमा पवन योन्जन विजयी भएका छन्। महिला संयोजकमा इन्दिरा त्रिपाठी निर्वाचित भएकी छिन्। युवा संयोजकमा स्वराज खाती निर्विरोध निर्वाचित भएका छन्। कार्यसमिति सदस्यहरूमा डाक्टर अर्जुन बमजम, कृष्ण लामिछाने, तृष्णा शर्मा, सञ्जय थापा, दिव्या केसी ओली, गोपेन्द्रराज भट्टराई, बिन्दु सापकोटा निरौला, अमृत कटेल, प्रीति सागर खत्री, आङ शेर्पा र विष्णु बहादुर शाहले विजय प्राप्त गरेका छन्। एनआरएनए को अन्तर्राष्ट्रिय समन्वय समितिका लागि आवश्यक 8 सदस्यका लागि भएको मतदानमा बोमा सेन, धर्म भट्टराई, विष्णुमान प्रधान, प्रकाश सापकोटा, वन्दना कोइराला, देवराज बस्नेत, दिलराम भट्टराई र बलराम थापा विजयी भएका छन्। टेक्सस च्याप्टरको अध्यक्षमा भानुभक्त खरेल निर्वाचित भएका छन्। क्यालिफोर्निया च्याप्टरको अध्यक्षमा रामबाबु पाण्डे विजयी भएका छन्। उनले निकटतम प्रतिद्वन्द्वीभन्दा एक मत मात्र बढी ल्याएका छन्। यति बेला प्रवासी नेपालीहरूको अभिनय रहने म्युजिक भिडियोहरू बजारमा आउने क्रम जारी छ। यसैबीच लामो समयदेखि दुबईमा बस्दै आएका सर्जकहरूले तयार पारेको भिडियो बजारमा आएको छ।
दुबईमा नै बस्दै आएकी गीतकार रेखा घिमिरेको एल्बम खुसीको भिडियो बजारमा यति बेला आएको छ। वियोगात्मक प्रेम कथामाथि आधारित यो भिडियोमा कुशल बुच र सुशान्त निलम खड्काको अभिनय रहेको छ भने क्यामेरा र निर्देशन रोहित विक्रम कार्की र सम्पादन सुरेश राउतको रहेको छ। यो भिडियोको छायाङ्कन दुबईमा नै गरिएको हो।
दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँहरूले आफ्नो समय र सुविधा अनुसार युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अब कार्यक्रम एनआरएन टिभी सोमा पालो भएको छ यो सामग्री यहाँहरूको लागि।
विद्यार्थीहरूको विश्वास जित्न सफल बाबा एजुकेसनले आफ्नो उपस्थितिलाई अझै विस्तार गर्दै अगाडि बढाइरहेको छ। अस्ट्रेलियाको सिडनीमा हेड अफिस रहेको बाबा एजुकेसनले नेपालको काठमाडौँको न्यु रोड हुँदै सुन्दर नगरी पोखराको चिप्लेढुङ्गामा पनि आफ्नो शाखा विस्तार गरेको छ। यसै क्रममा बाबाका दुई ब्रान्ड एम्बेसडर अर्जुन घिमिरे पाण्डे र कुमार कटेल जिग्रीले पोखराको बाबाको संयुक्त रूपमा उद्घाटन गरे।
तिमी चाहिँ यो बाबाको ब्रान्ड एम्बेसडर भन्दा पनि लड्डु खान पाइन्छ भनेर आयो होइन?
होइन, के भन्छ यो हावा? जब लड्डु खानलाई आउँछु म पोखरासम्म, म पोखराको कारणै अर्कै छ।
तिमी पोखरा किन आएको?
भित्तामा हेर्न मिति।
मिति नै हेर्न आएको हो कि क्या हो?
अब आँखै त्यहीँ गइरहन्छ त मर्नु म। कतिखेर यो ओपनिङ सकिएला र उता ओपन गरौँ भन्नेतिर छु।
तिमी त बाबाको चाहिँ प्रमोसनमा भन्दा पनि आफै बाबा बन्न आएको हो कि क्या हो?
होइन, अब आजको आजै तत्काल त बाबा कहाँ बन्नु, आज ओपनिङ हो हाम्रो पनि।
बाबाका निर्देशक राजेन्द्र कुमार शर्माले पोखरेली विद्यार्थीहरूकै चाहना अनुरूप बाबाले पोखरामा शाखा विस्तार गरेको कुरा बताए। कार्यक्रममा शर्माले पोखरापछि बाबाले चाँडै चितवन र भक्तपुरमा पनि शाखा खोल्ने जानकारी दिए।
अब मैले देखेको चाहिँ सुजन बस्नेतज्यू एकचोटि उठ्नुहोस् त तपाईँ।
दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सोले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह र प्रतिक्रिया अनुसार हामी कार्यक्रमलाई परिमार्जित र परिष्कृत रूपमा अगाडि बढाउनेछौँ। कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा भने यहाँले आफ्नो समय र सुविधा अनुसार कार्यक्रम एनआरएन टिभी सोलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यति बेला कार्यक्रम एनआरएन टिभी सोको लागि हामीलाई अस्ट्रेलियाको सिडनीबाट छायाङ्कनका रूपमा डाइनामिक मिडियाका भिडियो एन्ड फोटोग्राफीका राम रुवालेजीले सहयोग गरिरहनु भएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसका साथसाथै म कार्यक्रम प्रस्तोता राजन घिमिरे र कार्यक्रम परिकल्पनाकार हेमन्त काफलाई पनि यो हप्तालाई बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँ विश्वको जुनसुकै कुनामा रहनु भए तापनि स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्। नमस्कार।